नेपालको स्विजरल्यान्डमा दाइ, नेपालको स्विजरल्यान्डमा ल घुम्दै हेर्नु, यतापट्टि यसरी घुम्नु, मेरो पछाडि पछाडि बोल्दै जानु। नेपालको स्विजरल्यान्डको व्याख्या।
नेपालको स्विजरल्यान्डमा अब
अनि के के गर्नु पर्यो नेपालको स्विजरल्यान्डमा थाहा त पाउनु पर्यो।
छ नि, अब यहाँलाई विकास गरिदिने हो भने कति पर्यटक आउँथे त यहाँ।
ए ल हेर्नु त,
ल त्यो धान्दो रहेछ है।
ल यहाँ भन्नु न, नेपालको स्विजरल्यान्डको व्याख्या के लाग्यो त? अब नेपालको स्विजरल्यान्डको व्याख्या गर्नु अब भन्नु।
नेपालमा नि यस्तो थियो नि त, सरकारले हेरिदिने गरिदिने भएदेखि त अब यस्तै ठाउँहरू नि कति पर्यटक भित्रिन्थे, कति देशलाई आम्दानी हुन्थ्यो। खै नेपालमा त खालि कमिसन मात्रै खाने भए, अनि कमिसन खाएको खाइ खाएको खाइ कति खान्छन्, कति खाएर अब कहिले मोटाउँछन् र अनि कहिले हुन्छ त?
यो देश बन्ने
अनि यो देश कहिले हुन्छ त?
यो देश बन्ने साँठगाँठ छैन।
यो देश त कहिले पाएर कहाँबाट बन्ने होला?
जस जगतीले छोरो पाइदिएको थियो र ससुराली आउँदा झरा झरा छहरा देखेर सबै चिजको ऊ भयो, पौडी खेलेर सबै संसारको यो भयो।
अनि
यस्तो मजा, यस्तो रमाइलो वातावरणमा चैत वैशाखको बेलामा आएर घुम्न जान पाउँदा बहुत खुसी लाग्यो। तर उसमै भने पनि आउनु पर्यो। यो समयको पाबन्दीले हामीलाई जे होस् आज यहाँसम्म ल्याइ पुर्यायो।
हुन्छ।
तैपनि ढिलो चाँडो जेसुकै भए पनि असाध्यै खुसी भएर झरनाको अवलोकन गर्ने क्रम जारी भइराखेको छ। नियमित पूर्वाधारहरू बन्दैछन्। सायद पर्यटकीय स्थल एक दिन राम्रो बनेर यहाँ यस्तो छ भन्ने कुराहरू देश विदेशमा पनि गएर देखिने किसिमको हुनेछ। रमाइलो लाग्यो, खुसी लाग्यो सबैलाई झरनामा आएर अवलोकन गरेर प्राकृतिक मनमोहन दृश्यको अवलोकन गरून् भन्ने अग्रिम शुभकामना दिँदै म सानो यो भिजिटको विवरण यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।